सबैलाई बस्नेको बास थिएन, खानेको ठेगान थिएन, दबाई भएन। हेर नातिनी कहाँ गएछ होला, दबाई पनि कता हो, के गर्नु है? हेर नानी, ए नानी, हेर मम्मीको साडी झिकेर छोरी बन्डै बनाइछे। नातिनी कहाँ गएछ होला? नानी, ए नानी, आयो खोक्दा खोक्दा मर्नै लाग्यो, के गर्नु? सबै तिज आएर रमझम भएर रातै पहेँलै भएको छ।
काकी, ए काकी, होइन कहाँ हुनुहुँदो रहेछ काकी?
अनि मेरो मम्मीको याद आएर होला यो साडी सबै निकालेछ।
ए काकी त यता पो हुनुहुँदो रहेछ।
के गर्नु,
होइन, के भयो काकीलाई? काकी अनुहार पनि निदाउरो छ, सन्चो छैन कि क्या हो काकीलाई?
के भन्नु नानी, के सन्चो के बिसन्चो, अब यी धम्कीले यस्तो हुन्छ। के गर्नु, तिज आएर गाउँभरि रातै पहेँलै भएर सबै हिँडेछ। आफ्नो त एउटा भएको छोरी पनि सात समुद्र पारी विदेश गएको छ नानी। के गर्नु, नआएको पनि ठ्याक्कै 5 वर्ष भयो। तिमी त यस्तो रातै पहेँलो भएर चिटिक्क भएको छ। मेरो छोरी पनि त यहाँ भएको भए चिटिक्कै परेर कति नाच्थ्यो होला। के गर्ने नानी, यस्तै छ गरिबको जिन्दगी पनि के रहेछ र, के गर्नु।
नरुनु काकी, नरुनु। हामी गरिब दुखीको जिन्दगी यस्तै हो काकी। हामीले जस्तो सुकै दुःख पनि पीडा पनि हामीले भोग्नै पर्छ काकी। नरुनु काकी। पार्वती विदेश गएकी छे र पो दुई चार पैसा कमाएकी छे। हामीलाई तपाईँलाई जीविकोपार्जन गर्नलाई एकदमै सजिलो भएको छ काकी। चिन्ता नगर्नुहोस् काकी, पिर नगर्नुहोस्। उसलाई नेपालमा भए पनि विदेशमा भए पनि एकदमै राम्रो छ।
हुन त
उता पनि विदेशमा जस्तो छैन। नेपाली दिदीबहिनीहरू धेरै जम्मा भएर आफ्नो दुःख सुख बाँडेर त्यहाँ रमाइलो गरेर तिज कार्यक्रम मनाउँछन् काकी। पिर नगर्नुहोस् काकी, पिर नगर्नुहोस्।
नानी, पिर त गर्दिनँ भन्छु नि, आफ्नो त एउटा भएको छोरी त्यति टाढो छ, अनि के गर्नु? यो तिज आउँदा त आफूलाई पनि कता कता माइती सम्झिने, छोरीलाई पनि अब केही सुख पाउँछ कि भनेर बिहे गरेर दिएको भाग्यले ठग्यो। उसको छोरीलाई केही गर्छु भनेर विदेश गएको 5 वर्ष भइसक्यो, आउँदै आउँदैन छोरी, नआउँदैन, म मर्छु कि क्या हो नानी।
नरुनु काकी, नरुनु काकी। हामी गरिबको दुखी जिन्दगी यस्तै हो काकी। पार्वती आउँछ, चिन्ता नगर्नु। अब त सरकारले श्रम पनि खोलिसकेको छ। अब त दसैँमा आउँछु भन्दै थिए पार्वती, आउँछ काकी। हाम्रो मिलन बिछोड भनेको त यस्तै हो, संसारको नियम काकी। एक दिन अवश्य आउँछ पार्वती, पिर नगर्नुहोस् काकी।
हो र नानी, श्रम खुल्यो भनेको के हो नानी?
हो, अब त नेपालबाट हामीले जो छुट्टीमा गएको दिदीबहिनीहरू अब फेरि विदेश फर्किएर आफ्नो परिवार भेटेर फेरि आउन पाइन्छ काकी।
के गर्ने नानी, उसले पनि फोन गर्दा त म आउँछु मम्मी भन्छ, तर कहाँ हो कहाँ हो, मनले मान्दैन। अब हाम्रै नेपालमा त 60 वर्ष पुगेको बुढी 6 महिनाको बच्चाको पनि बलात्कार भएछ, त्यही जस्तै हो कि बा, के थाहा र नानी, मैले नदेखेपछि मेरो आमाको मन मान्दैन नि नानी, के गर्नु, यस्तै छ नि, के गर्नु नातिनी।
नगर्नु काकी, हजुरको छोरी जस्तै हो काकी, पिर नगर्नुहोस् हजुरले। म पनि हजुरको छोरी जस्तै हो। यी मैले दुध ल्याइदिएको छु काकी, बेलुका मिठो खिर पकाएर राख्नुहोस्। अनि म तपाईँ सम्पूर्ण यहाँ बसेर हामी रमाइलो गर्नुपर्छ। अनि हामी रमाइलो गरेको फोटो खिचेर पार्वतीलाई पठाउनुपर्छ। ऊ पनि विदेशमा धेरै खुसी हुन्छ काकी, चिन्ता नगर्नुहोस् काकी।
के गर्ने नानी, तिमी त यस्तो रातै पहेँलै भएर चिटिक्क भएर आएछ। मेरो छोरी त अर्काको ठाउँमा गएको, के छ के छ थाहा छैन। के गर्ने छोरी, गरिबको कोखमा बास लियो, मैले तिमीलाई पढाउनु सकेन, माफ गर छोरी।
हो नि काकी।
तिम्रो बुढी आमा र तिम्रो छोरीलाई सम्झेर तिमी दुखी नहोइ छोरी। के गर्नु, नातिनी पनि बिहान स्कुल जान्छ, बेलुकी घर नआउन्जेलसम्म के भयो भनेर मुटु भुटुक भुटुक हुन्छ। हजुरहरूले यस्तै भएको छ नानी, म के गर्ने, मेरो एउटा भएको छोरी पनि सात समुद्र पारी गयो नानी, म के गर्नु, के गर्ने नानी।
हो काकी, काकी काकी नरुनु, पार्वती आउँछ।
हेर ल त नानी, ल भाग्यमानी। हेर तल्लो घरको नानीले दुध ल्याइदिएछ। अब नातिनी र म खिर पकाएर मिठो भरे दर खानु पर्यो। नानी हेर आऊ नानी, अब यो खिर पकाएर खानु पर्यो। आमाको साडी झिकेर यस्तरी छरी बन्डो बनाएछ, के गर्नु अब? ल अब खिर पकाउनु पर्यो भित्रतिर गएर, के गर्नु अब?
आज त वर्ष दिनको चाड तिज हो है, हाम्रो नेपालमा त कति रमाइलो भइराखेको होला। आज त मेरो पनि छुट्टी छ, दिदीबहिनीहरूसँग रमाइलो गर्न जान्छु। साथीहरू लिनु आउँछु भन्दै थिए, कतिखेर लिनु आउने हो खै कोनि, ठिक पर्नु पर्यो।
हेलो।
ए साउनीले पैसा पनि दिई सेलेरी, अब यो पैसा ब्याङ्कमा गएर लगाउँछु र छोरीको स्कुलको फिस तिर्नु। पैसा नपठाएको पनि धेरै भइसकिसक्यो। आमाको दमको बिराम बढ्यो भन्दै हुनुहुन्थ्यो, औषधि किन्ने पैसा पनि सिद्धिसक्यो होला। के गर्नु, कस्तो बाडुली लाग्यो। पक्कै पनि आज तिजको दर खाने दिन मेरी आमाले सम्झिनु होला। आमालाई फोन गर्छु भन्दै थिएँ, रमाइलो गर्न जाने भनेर भुसुक्कै बिर्सेछु। कति बाटो हेरिराखेको होला मेरी आमाले मलाई, छोरीले कतिखेर फोन गर्छे भनेर। आमालाई फोन गर्नु पर्यो पहिला। भनेको बेला त यो नेटले पनि कहाँ साथ दिन्छ र, के गर्नु, गाउँघरमा भनेको बेला नेटै टिप्दैन। हेलो हेलो आमा।
नानी।
हजुर आमा, ढोक गरेँ है आमा।
भाग्यमानी नानी।
अनि आमा हजुर सन्चै हुनुहुन्छ नि? के गर्दै हुनुहुन्छ आमा? अनि आमा आज त तिजको दर खाने दिन, के के पकाउनु भयो त आमा?
Hello hello.
के गर्नु आमा, आउने त धेरै मन थियो, तर के गर्नु अहिले आउन सकिनँ। अनि आमा छोरी के गर्दैछ त? अनि नानी कता गई त आमा? मेरो कुरा त सुन्दै हुनुहुन्छ नि?
सुनेछु नानी, अहिले भर्खरै नातिनी यतैतिर खेल्दै थिए, सबैको मम्मीहरू रातै पहेँलो लाएर रमाइलो गरेको छ। हजुरआमा मलाई पनि म नि हेर्छु है, साथीको मम्मीहरूलाई भन्दै गएको छ, तिमी नआएर छोरी पनि निराशु भएको छ नानी। के गर्नु र खोइ अब यस्तै छ। तिमी पिर नमानिकन रमाइलो गर नानी, म नातिनीलाई राम्रोसँग हेर्छु। यहाँ नेपालको केही चिन्ता नगर छोरी, तिजमा रमाइलो गर है।
के गर्नु आमा, अब त छोरी पनि ठुली भइसके, पछि झन् ठुली भएपछि मलाई बुझ्छ होला नि। अहिले उसकै भविष्यको लागि त मैले यहाँनिर ऊदेखि टाढा भएको छु नि आमा। के गर्नु आमा, हजुर खोक्दै हुनुहुन्छ, हजुरको दम बढे जस्तो छ, अनि औषधि खानुभएको छैन आमा? होइन आमा होइन, हजुरकै औषधि छोरीको भविष्य भन्नुको लागि त यो अर्काको देशमा दुःख गरिरहेको छु, त्यसो नभन्नुहोस् आमा। होइन आमा होइन, म रहरले नआएकी होइन, हजुरले त बुझ्नुहुन्छ नि मेरो बाध्यतालाई। हो नि आमा, हुन्छ आमा हुन्छ। आमा
को छोरी चेली आएर मेरो चाहिँ छोरी आएन भनेर नरौ है आमा, नरौ है आमा। हजुर रुनु भएको होइन आमा, होइन, म रोएकी छैन। म किन रुनु र, म त खुसी छु आमा। होइन आमा, होइन, तपाईँ त्यसरी रुनुभयो भने त म पनि रोइदिन्छु नि फेरि। ल आमा ल, आफ्नो राम्रो ख्याल गर्नु, समयमा औषधि खानु। हुन्छ आमा, म छिट्टै आउँछु। तिजको दर खानु नपाए पनि के गर्नु पर्यो त आमा। यसपालिको दसैँमा हजुरको हातको टिका लाउनु, आशीर्वाद सरीको टिका लाउनु अवश्य आउँछु आमा, अवश्य आउँछु। पिर नगर्नु है। हुन्छ आमा, हुन्छ। होइन आमा, हो नि आमा, वर्ष दिनको चाड, तर पनि चाडबाड आयो भनेको सुन्दाखेरि साह्रै मन रुँदो रहेछ। तर यहाँ पनि धेरै दिदीबहिनीहरू हुनुहुन्छ, उहाँहरूले हामी जस्तो विदेशीका नारीहरूको लागि मन भुलाउने तिज कार्यक्रम गर्नुहुन्छ। म पनि त्यहाँ जाँदैछु। ल आमा ल, दुःख सुख भनेको यस्तै हो। तपाईँहरू पनि त्यहाँ धेरै रमाइलो गर्नु। बाँचुन्जेलसम्म जति दुःख भए पनि खुसीले बाँच्नुपर्छ आमा, खुसीले बाँच्नुपर्छ। हुन्छ आमा, साथीहरू पनि आउने बेला भयो, म फोन राख्छु है आमा। हुन्छ आमा, म छिट्टै आउँछु आमा, छिट्टै आउँछु, छिट्टै आउँछु आमा।
हेलो बहिनी, ए बहिनी, कता हुनुहुन्छ? हेर, ठिक परेर बस्नु है भनेको त आज छिटै हाम्रो रमाइलो तिज मनाउन जानुपर्छ, ठिक परेर बसिराख्नु है भनेको त कता जानुभएछ बहिनी? ए बहिनी, ल कता जानुभएछ? आज तिजको दिन रेडी भएर बस्नु है भनेको त खै कता जानुभएछ?
तयार हुँदै हुनुहुन्छ होला।
अनि त्यही त मैले भनेको थिएँ, तिजको दिन आज हाम्रो रमाइलो तिजको दिन चाहिँ जानुपर्छ भनेको त। लो बहिनी, यहाँ पो रोएर बसिराख्नु भएछ, के भयो हेर्नु त, किन रुनु भएको, के भयो भन्नु त?
हेर्नु न दिदी, घर नगएको पनि 5 वर्ष बितिसक्यो। आज दर खाने दिन तिजको बेला आमासँग फोनमा कुरा गरेँ कि मेरी आमा धेरै रुनुभयो। हामी परदेशीहरूको लागि त यो चाड पर्व नआए पनि हुन्थ्यो। साह्रै मन दुख्दो रहेछ दिदी, साह्रै मन दुख्दो रहेछ।
के गर्नु त बहिनी, हामी सबैजना परदेशी एउटै व्यथा कथा एउटै हो। तर मलाई पनि त मेरो आमा बुवाले छोराछोरीले यसपालिको तिजमा त जसरी पनि आउनु है भन्नुभएको थियो, म पनि जान सकिनँ। त्यही भनेर तपाईँ हामी सबै विदेशमा भए पनि दुःख सुख गरेर रमाउन आज तिजको दिन रमाइलो सबैजनाले रमाउने भनेर मैले हजुरलाई लिन आएको। यसरी रोएर बस्यो भने समुद्र हुन्छ आँसु। यो आँसु पुछेर हामी नारीहरू विदेशमा भए तापनि खुसी साथ हाम्रो नेपालमा रहेका आमा बुवा छोराछोरीलाई चाहिँ खुसी गर्न भुलाउनको लागि हामी सबै दिदीबहिनी विदेशमा मिलिजुली आजको तिज मनाउन यो आँसु पुछ्नुहोस्। हामी कमजोर हुनु हुँदैन। हामी नारी भनेको त एकदम हिम्मत गर्नुपर्छ। हाम्रो छोराछोरीलाई पढाइ लेखाइ गराएर अगाडि बढ्नु छ। उठ्नुहोस्, यो आँसु पुछिदिनुहोस्, जाउँ रमाइलो गर्न आजको तिजमा।
हुनु त हो नि दिदी, के गर्नु, तर पनि चाडबाड आयो भन्दा कस्तो नरमाइलो हुँदो रहेछ। तपाईँ पनि दिदी आफूले आफ्नै पीडा लुकाएर अरूलाई सम्झाउनु त कति सजिलो हुन्छ है दिदी।
तर हामी परदेशीहरूको पीडा कसले बुझ्छ र? जे भए पनि जाउँ न त दिदी, जाउँ।
हो,
कमसेकम अरू धेरै दिदीबहिनीहरूसँग भेट भएर यो मन कतै अलिक शान्ति हुन्छ कि। जाउँ।
फेरि पनि म बहिनीको मन बुझाउँछु। के गर्नु, हाम्रो नेपालमा पढाइ लेखाइ भएकाहरू पनि बेरोजगार भएर बसेका छन्। फेरि पनि हामी त विदेशमा भए पनि बेला बेलामा भेटेर आफ्नो दुःख सुख घरको भुल्याउँदै एक आपसमा गला मिलाउँदै दुःख सुख बाँडेका छौँ। बहिनी जाउँ।
हो नि त दिदी, हामी जस्तो अशिक्षित पढाइ लेखाइ नभएको नारीहरूको लागि हाम्रै देशमा कहिले रोजगार खुल्छ होला है? नेपालमै रोजगार पाएदेखि त यो अर्काको देशमा आएर दुःख गर्नु कसलाई रहर हुन्थ्यो र? के गर्नु, जतिसुकै दुःख पीडा भए पनि यो पापी पेटको लागि दुःख गर्नै पर्यो।
हो नि बहिनी, जाउँ हामी अब सबैजना मिलिजुली। आजको तिजमा दिदी बहिनीहरू पनि आउनुभएको छ, नाच्न जाउँ। सबैजना आउँदै हुनुहुन्छ होला, जाउँ बहिनी, जाउँ हामी नाच।
दिदी हुन्छ, जाउँ जाउँ न त।
दिदी बहिनी हो, आज त तिजको दिन है, रमाइलो गर्नुपर्छ। खोइ त दिदीहरूले चाँडै आउनु, आज तिज हो, रमाइलो गर्नुपर्छ भन्नुहुन्थ्यो, अहिलेसम्म आइपुग्नु भएको रहेन रहेछ। ल सबैजना आउनु है, नाच्नुपर्छ, रमाइलो गर्नुपर्छ, आज त तिजको दिन हो नि। खै त दिदीहरू कतिखेर आउनुहुन्छ? आउनुभएको छैन अझै। ल ल सबैजना आउनु।
नमस्ते नमस्ते, ह्याप्पी तिज, हामी पनि आइपुग्यौँ है।
नमस्ते। नमस्कार नमस्कार, आइपुग्नु भएछ त। कति ढिलो गर्नुभएको त, झन् चाँडै आउनु भनेर बोलाउनु भएको थियो हजुरहरूले त। अनि कस्तो निदौरो हुनुहुन्छ त, रुनु भयो कि क्या हो दिदी? के भयो तपाईँहरूलाई, निदौरो हुनुहुन्छ त?
होइन नि, के गर्नु त, आज तिजको दिन यो परदेशको ठाउँमा आफन्तहरूको यादले यो मन साह्रै दुख्दो रहेछ बहिनी। त्यही भएर।
यस्तो होइन नि दिदी, हामी परदेशमा छौँ, त्यसरी चिन्ता गर्नु हुँदैन। नेपालमा पनि त सबैजनाले आज तिजको दिन रमाइलो गर्नुहुन्छ। हामी नारीहरू, हामी दिदीबहिनीहरू त भाग्यमानी पो रहेछौँ त। परदेशको ठाउँमा भए पनि यसरी सबैजना दाजुभाइ दिदीबहिनीहरूसँग मिलेर तिज रमाइलो गर्न पाएको छौँ। हेर्नु त अरू कति दिदीबहिनीहरू कस्तो ठाउँमा हुनुहुन्छ, हामी जस्तो रमाइलो गर्न पाउनु भएको छैन। सायद हामी जस्तो दिदीबहिनीहरूसँग बोल्न पनि पाउनु भएको छैन। विकट ठाउँमा आउनुहुने दिदीबहिनीहरू त हामी त एकदम भाग्यमानी सम्झिन्न, यसरी रुने होइन नि। आज त तिजको दिन रमाइलो गर्ने नि, यसरी रुनु हुँदैन।
हुन्छ दिदी, हुन्छ, रमाइलो गर्नुपर्छ।
लु सबैजना भएर कोही मादल बजाउने, कोही नाच्ने गाउने, रोएर यस्तो आँसुलाई त हामीले आज पुरा पसिनाले बगाएर
हुन्छ,
गीत लगाइदिनु न।
एकदम रमाइलो गर्ने, नाच्ने है। घरमा पनि सबैजना रमाइलो गर्नुहुँदैछ।
हुन्छ दिदी, हुन्छ।
ल ल ल सबैजना नाचौँ, रमाइलो गरौँ है त।
ल नाचौँ है, नाचौँ दिदी बहिनी, रमाइलो गरौँ, सारा दुःखलाई भुलेर आजको दिन रमाइलो गर्नुपर्छ।
मेरो पनि उमङ्गले मन छ कस्तो, सबको मुखमा खुसी देख्दा संसार जिते जस्तो। महिलाको महान चाड आँगनीमै आउँछ, कम्मर मुर्गै छम्मा छम्मा नाचु नाचु लाग्छ। पुतली जस्तै भइयो छ, कम छैन कोही भन्दा। छाडेर आयौँ तिजलाई भने आफ्नै काम धन्दा। भेटघाटको बेला गरौँ रमाइलो यही तिजको न्यु पारी। कोही मादल बजाऊ, कोही गीत गाऊ, आऊ सँगै आऊ न। जुनीभरिको सम्झना बोकी यही तिजमा नाचौँ न। जुनीभरिको सम्झना बोकी यही तिजमा नाचौँ न। ए जुनीभरिको सम्झना बोकी यही तिजमा नाचौँ न। एउटा बाचा गरौँ सँगी जहाँ गए पनि, यो संसारका आधा हिस्सा महिला हुन् भनी। चाहे हामी कर्णालीका बस्ती बस्ती जाउँ, महिलाका हक र हितका गीत बनाई गाउँ। सबैको दुःख पीडा मेरै भन्ने ठानौँ, सेवा नै धर्म हो है यति कुरा जानौँ। मरेर के नै लैजानु छ र पिरतीका पालेर, खुसीको ज्योति छरेर हिँडौँ दुःखलाई टालेर। भेटघाटको बेला गरौँ रमाइलो यही तिजको न्यु पारी। कोही मादल बजाऊ, कोही गीत गाऊ, आऊ सँगै आऊ न। जुनीभरिको सम्झना